स्थलमा आएर 5 मिनट मात्रै पनि उसले काम गरेको छ भने पनि उसलाई पनि हामीले उत्तिकै महत्त्वका साथ उहाँको योगदानलाई हामीले चाहिँ सराहना गर्ने गरेका छौँ। यहाँहरू सबैको यो साथ सहयोग रहिरहनुपर्छ। धरानमा अझै पनि मलाई लाग्छ धेरै मानिसहरू हाम्रो श्रम स्थलमा आउनुभएको छैन, जबकि हामीले श्रम गरिरहेको अब एक वर्ष हुन आँट्यो। म निर्वाचित भएदेखि श्रम चलिरहेको छ, श्रमदान चलिरहेको छ। हामीले बोट बिरुवा रोप्नेदेखि लिएर हाम्रो मुहान सुधार्नेदेखि लिएर मुहान सफा गर्नेदेखि लिएर दुनियाँभरका चाहिने माथिरका खोला खोल्सीबाट पानी ल्याउनेदेखि लिएर ट्याङ्की बनाउनेदेखि लिएर सम्पूर्ण कुरा हामीले श्रमबाट गरिरहेका छौँ। अहिले उद्योगसम्म खोलिरहेका छौँ। उद्योग, बेसार बेच्ने फ्याक्ट्री, साबुन बनाउने फ्याक्ट्री, यी सम्पूर्ण कुराहरू हामीले चाहिँ सबभन्दा धेरै श्रमदानको चाहिँ त्यहाँ भूमिका रहने गरी सुरु गरिरहेका छौँ। यसरी धरान अघि बढिरहेको छ र तरिका यही हो, हाम्रो विकास ठेकदारले गरिदिन्छ भनेर आशा हेरेको कारणले गर्दा हामी बसेको। ठेकदारले गरिदिँदैन विकास, विकास तपाईँ आफैले गर्नु। त्यो आह्वान, त्यो सन्देश, त्यो अभियान हामीले चलाइरहेका छौँ। आज सफारी चलाउने हाम्रा यातायात व्यवसायी मजदुर साथीहरू, तपाईँहरू पनि चाहिँ श्रमदान गर्न जाने भनेर निर्णय गर्नुभयो, स्वागत योग्य। आफ्नो लागि जो पनि बाँचेको, जे पनि बाँचेको, कमिला, चरा, मुसा, झिँगा, फट्याङ्ग्रा, किरा सबै बाँचेको हुन्छ आफ्नो लागि। तर मान्छे त्यो प्राणी हो जो अरूको लागि बाँच्छ। तपाईँले आज दिनुभएको श्रमदानको है एउटा चाहिँ मूल्याङ्कन हुनेछ, त्यो एउटा ऐतिहासिक योगदान हुनेछ। म चाहन्छु धरानमा एक शनिबार यस्तो शनिबार आओस् जुन शनिबार धरानको आधा मान्छे, 1 लाख मान्छे, हामी 2 लाख जति पर्छौँ, 1 लाख मान्छे श्रम गर्न आउनुपर्छ। 1 लाख मान्छे है, त्यो दिनको पर्खाइमा, त्यो दिनको पर्खाइमा हामी स्वार्थी बन्नु हुँदैन। परिवार त आफ्नो, घर त आफ्नो, यो देश चाहिँ कसको? प्रश्न गर्न चाहन्छु, यो देश कसको त? यो देश, यो धरान कसको हो? हर्क साम्पाङको हो? होइन है, यो हामी सबैको हो। यो देश कसको? हामी सबैको हो। यदि यो धरान हाम्रो सबैको हो, हाम्रो यो चाहिँ तपाईँको यो देश साझा, हाम्रो सबैको साझा देश हो भने हामी सबैको पसिना यहाँ बहनुपर्छ, रगत कसैको बग्नु। मैले एउटा भर्खरै एउटा गीत बनाएको छु है, यो देशको ढुङ्गा माटो यही देशको कर्म, यही देशको ढुङ्गा माटो यही देशको कर्म है, आओ हामी मिलेर गरौँ श्रम, यो देशलाई उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। श्रम रोप्न खाँचो छ। यो देशमा धेरै खालको क्रान्ति भयो है। म यो पार्टीको, त त्यो पार्टीको भनेर झगडा धेरै गऱ्यौँ हामीले। बाउ छोराबिच झगडा भयो होइन, हामी बाउसँग चाहिँ लड्ने, छोरा के अरे आफ्नो छोरासँग लड्ने बन्यौँ। विभिन्न विचारका।